हजुर, तपाईँहरू सबैलाई हार्दिक स्वागत छ आजको यो मेरो सानो छोटो भ्लगमा। र आजको दिन के कसरी बित्नेछ तपाईँलाई म देखाउँदै जानेछु। यहाँ हाम्रो राङ्गाको नयाँ अब के भन्नु गुरुजी भन्नु होला अब यता भाइ, तर उहाँ चाहिँ खासमा चाहिँ जानु रहेछ, तर पार्ट टाइममा चाहिँ उहाँले यसरी आफ्नै गाडी चलाउनु पनि हुन्छ। नाम भन्दैन भाइ,
अब्नेर लेप्चा हो।
जोडे भन्दैन, अब्नेर लेप्चा बबिङको हुनुहुन्छ।
अब्नेर लेप्चा।
हाम्रो ग्याल्छेन पञ्चायत एक्स पञ्चायत अध्यक्षबाट हुनुहुन्छ। गुड जब भाइ, यसरी नै काम गर्नुहोस् है। आज भने विशेष गरी गान्तोक आउनु कारण चाहिँ मेरो यो थेरापीलाई कन्टिन्यू लिइरहेको छु। थेरापी गरेर आएको छु डक्टर कहाँ, यसरी गइरहेको छु। घाम एकदमै घमाइलो सुन्दर दिन भएको छ। हाम्रो कवि, गजलकार, कथाकार, साहित्यकार जीविका दिदीसँग यसरी भेट भएको छ। उहाँ चाहिँ को हुनुहुन्छ?
उहाँ चाहिँ मेरो नन्द हो।
नन्द।
उहाँ नेपालबाट आउनु भएको होइन,
ए ल, ए ल,
हेलो,
हामी घुम्दैछौँ।
सिक्किम गान्तोकमा तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
कस्तो लाग्यो?
एकदम रमाइलो।
एकदम रमाइलो।
हजुर, सोचे भन्दा पनि धेरै रमाइलो,
हामी मान्छेहरू कस्तो छ सिक्किममा?
एकदम रमाइलो, मिलनसार, सबैजना धेरैजनासँग भेट भयो।
हजुर, कहिले आउनुभएको तपाईँ?
म आज एक हप्ता भयो।
एक हप्ता फर्किनुहुन्छ अब फेरि?
हजुर, होइन, अझै घुम्न बाँकी नै छ, घुमिरहेको छु।
हो, उहाँ त अब यहाँनिर एकदमै टुरिस्ट राम्रोसँग उहाँले घुमाउनुहुन्छ है।
हजुर,
एकदम खुसी लाग्यो यसरी चिनजाना भयो, भेट भयो। नेपाली घर कहाँ तपाईँको?
धन्यवाद। मेरो मोरङ पत्री।
मोरङ।
हजुर,
जिन्दगीमा मोरङ पति चाहिँ गएको छुइनँ।
हो, आउनुहोस् आउनुहोस् न,
अब जानुपर्छ, अब जानुपर्छ।
हुन्छ
म छु नि तपाईँलाई
रमाइलो छ।
हुन्छ, ल ल,
लिएर जाने।
यहाँ आए पनि नेपाली नै फिल हुने, त्यस्तो अब भारत भनेर सिक्किम भनेर होइन, सबै नेपाली, सबैजना मिलनसार, एकदम खुसी लाग्यो।
हजुर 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 हजुर, ल
यो चाहिँ मेरो थर्ड टाइम हो यहाँ। हजुर, एकदम रमाइलो।
हुन्छ, गुड डे।
हुन्छ, हस् हस्, धन्यवाद।
धन्यवाद।
मेरो अगाडि यस्तो कलाकार देख्न लागिरहेको छु, खतरा छ। उहाँ हुनुहुन्छ यहाँ गीत लेप्चा।
हेलो, नमस्ते।
तिम्रो युट्युब च्यानल नाम के हो भन्दैन?
तन्दुप्ले भ्लग्स तन्दुप्ले भ्लग्स युट्युबमा पनि छ, फेसबुकमा पनि छ।
फेरि राम्रोसँग भनेर त।
फेसबुकमा चाहिँ TUNDUPLEY Tenduple vlogs.
कति छ फलोवर्स फेसबुकमा?
फेसबुक युट्युबमा बेसी छैन, 300 मात्रै छ, 300 प्लस।
यसमा युट्युबमा फलोवर्स कति छ? 300। यता यसमा चाहिँ
फेसबुकमा चाहिँ 2.6Kहरू छ।
एकदमै राम्रो उहाँले कन्टेन्ट दिनुहुन्छ, राम्रो उहाँको भिडियोहरू छ है। तपाईँ दर्शकहरूले त्यहाँ बहिनीको तपाईँले सपोर्ट गर्दै हेरिदिनुहोस् भनेर आग्रह गर्दछु। अहिले कहाँ जानुभएको तपाईँ?
अहिले चाहिँ म यहाँनिर के भन्छ प्रिन्टिङ प्रेसमा काम छ र चाहिँ यहीँ आएको थिएँ। सो
हजुर हजुर, ए हो,
हजुर, अलिकति काम थियो प्रिन्टिङ प्रेसमा।
हजुर हुन्छ, गुड डे।
हुन्छ, have a good day everyone, bye bye.
अहिले चाहिँ म क्लिनिकभित्र पसिसकेको छु। आज चाहिँ एकदम खाली रहेछ है। I love Gangtok. यहाँ हाम्रो भाइहरू वेस्टबाट आउनुभएको रहेछ, रिब्दी भरेङबाट। तपाईँहरू सुब्बा कि गुरुङ हो तपाईँ?
हामी राई।
राई हो? के राई हो?
साम्पा। म चाम्लिङ।
के चाम्लिङ?
म पसाङ चाम्लिङ।
ए ल, म पनि चाम्लिङ हो त।
कुन चाहिँ चाम्लिङ?
राई, म चाहिँ पदेर छ चाम्लिङ, पदेर छ चाम्लिङ। खुसी लाग्यो। म त सम्झेर तपाईँहरू वेस्टको सुब्बा सम्झिरहेको थिएँ। ल हजुर, ए हजुर, ए हजुर, वेस्टमा राई त निकै रहेछ है।
मम्मी चाहिँ सुब्बा हो, म चाहिँ मम्मी चाहिँ सुब्बा हो र बाबा चाहिँ राई हो।
अब यसमा त धेरै छैन प्रायः।
के छ है, खुसी लाग्यो चिनाजाना भयो।
आज
कहिले फर्किन्छ तपाईँहरू?
हामी भोलि।
भोलि फर्किन्छ। जय मसीह एल्डर।
जय मसीह।
यहाँसँग मेरो एनजिओको भेट भयो। उहाँ हुनुहुन्छ जगत जोनज्यू हुनुहुन्छ र उहाँ विशेष गरी आफ्नो घर चाहिँ रबिटार हो, तर अहिले गान्तोक चर्चमा उहाँ एल्डरसिपको भार लिएर सेवाकाम अघि बढ्नुभएछ।
तपाईँ हेर्दै हुनुहुन्छ उनको स्वेटर, राइटर डाइरेक्टर हुनुहुन्छ नवीन चौहान। विशेष गरी सुपरहिट मुभी नवे इन्डिया 1 नोभेम्बर तपाईँहरूले यो मुभीलाई हेर्न नभुल्नुहोला। उनको स्वेटर।
खामडी भाइ,
राम्री लुपन।
सुन्नु न भाइ, अस्ति गाडीमा के सामान हरायो पायो के भन्यो, के कुरा मैले सुनेको थिएँ कि खास कुरा के रहेछ हौ?
लुपन, मेरो नाम चाहिँ राबजोङ लेप्चा र म चाहिँ राङ्गा सर्भिस गाडी चलाउँछु र मेरो SK01J 3496 Bolero, मेरो आफ्नै बोलेरो।
हजुर हजुर हजुर, तपाईँको गाडी नम्बर? हजुर हजुर हजुर
अनि सर अस्ति घटना चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ अब म्याडम चढ्नु भएको थियो गाडीमा, बिएससीको म्याम, दुईजना, हजुर दुईजना म्याडम चढ्नु भएको थियो।
हजुर, बेसिक म्याडम चल्नु भएको थियो। हजुर हजुर
अब हाम्रो बिहानको सर्भिस 8:30देखि स्टार्ट हुन्छ र उहाँहरू चाहिँ ड्युटीको लागि मेरो टर्नमा चढ्नु भएको थियो गाडीमा।
हजुर,
र उहाँको चाहिँ हातमा लाउने ब्रेसलेट सुनको गोल्डको रहेछ, गाडी, हजुर गाडीमा झरेको रहेछ मेरो गाडीमा।
ए हजुर, ब्रेसलेट। हजुर हजुर हजुर
र अब मलाई पनि याद भएन, प्यासेन्जर झारेर म त सिधै फेरि गान्तोकै आयो प्यासेन्जर लिएर। र म्यामले मलाई फोन गर्नुभएको रहेछ, बिचरा फोन गर्नुभएको रहेछ, अब भाइ तपाईँको गाडीमा चाहिँ मेरो हातको चेन झरेछ, सुनको चेन, र तपाईँले हेरिदिनुहोस् भन्नुभयो नि त मलाई गाडीमा।
हजुर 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 हजुर
र म्यामको मैले गाडीमा सामान हेर्दाखेरि भेटेन। र नेक्स्ट डे भोलिपल्ट पाएँ म सर मर्निङमा,
हजुर हजुर, ए तपाईँको गाडीमै पाउनुभयो?
मेरै गाडीमा रहेछ हो।
ए हजुर हजुर
अन्त म पनि छक्कै पऱ्यो। अब म्यामको मैले सिधै उहाँलाई नै फोन गरिदियो, नम्बर चाहिँ मेरो साथीभाइहरूले दिनुभएको छ उहाँलाई।
हजुर हजुर
अन्त फोन गरिदिँदाखेरि चाहिँ म्यामलाई एकदमै खुसी हुनुभयो उहाँ। अन्त बिचरा आउनुभएछ, आएर माथि जुन चाहिँ मलको जुन चाहिँ एन्टर हुने जग्गामा बसिरहनु म्याम बिचरा आउनुभयो, खुसी भएर आउनुभयो।
हजुर हजुर
अन्त एउटा झोला र के मिठाईहरू के लिएर आइदिनु भएको रहेछ बिचरा।
हजुर
मलाई पनि अप्ठ्यारो लाग्यो अब अर्काको उहाँको सामान है। अब हामीले चाहिँ अब जति सक्दो हनेस्टी अब एकदम फर्काउनु पऱ्यो नि त अर्काको सामानहरू जति सक्दो पाउँदा।
हजुर हजुर हजुर
र अन्त मैले म्यामलाई दिँदाखेरि चाहिँ उहाँ एकदमै खुसी हुनुभयो। भरे मैले सट्टै हेर्दाखेरि चाहिँ उहाँको म्यामले मलाई लिफा पनि दिनुभएको रहेछ अझै, प्लस 2000 रुपिस रहेछ, 5-5को चारवटा 100 अब 500 चारवटा रहेछ।
हजुर हजुर
र एकदमै खुसी लाग्यो मलाई पनि, फेरि अप्ठ्यारो पनि लाग्यो अब हुन त अब अर्काको सामानमा है, तर मेरो पालामा अब म्यामलाई फोन गर्दा होइन भाइ राख्नुहोस् न, उहाँको अब उहाँको एउटा गिफ्ट हो भन्नु भयो नि त मलाई।
हजुर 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 हजुर
मेरो पालामा खुसी। अन्त मैले साथीभाइलाई पनि म्यासेज गरेँ नि त ग्रुपमा, अब जति सक्दो चाहिँ हाम्रो सर्भिस गाडी राङ्का टु गान्तोक चढ्ने गाडीमा हामीले चाहिँ अब कुनै मान्छेको सामान, पर्यटक अब टुरिस्ट भयो, लोकल मान्छे भयो, कोही स्टुडेन्ट है, सामानहरू यसरी तपाईँहरूले चाहिँ पाएर फर्काउनु भयो भने चाहिँ धेरै राम्रो हुनेछ।
हजुर हजुर
र हाम्रो सर्भिस गाडीमा चाहिँ जति पनि प्यासेन्जरहरू चढ्नु हुन्छ उहाँहरूलाई पनि यही भन्न चाहन्छु कि तपाईँहरूलाई चाहिँ एकदम सेफ्टी छ हाम्रो सर्भिस गाडीमा चाहिँ तपाईँहरूले सामान चाहिँ अवश्य पाउनेछौँ, केही हरायो सरायो भने चाहिँ पाउनेछौँ भन्ने त्यही भन्न चाहन्छु सर।
हजुर हजुर हजुर। यहाँ राप्जोङ भएको कुरा सुनेर एकदम मलाई खुसी लाग्यो है। आजको समयसम्म पनि एउटा इमान्दारिता भन्ने कुरा रहेछ भनेर यहाँ भाइले प्रमाण यहाँ दिएको छ है। र म विशेष गरी के भन्न चाहन्छु भने राङ्का स्ट्यान्ड विशेष गरी ठुलो गाडीहरू छ, उहाँले हामीलाई विशेष गरी पेसेन्जर बोक्नुहुन्छ, कति सरसामानहरू हामी कोही बेला छोडी पठाउँछौँ, इभन छाताहरू पनि बेसी पठाउँछौँ, छोडी पठाउँछौँ है। तर अहिलेसम्म चाहिँ मैले चढेको अनुसार, याद भए अनुसार यहाँ जति ठुलो गाडी चलाउनु हुँदैछ सरसामान चाहिँ उहाँले राखिदिएको हुन्छ, दिएकै हुन्छ।
हजुर
अहिलेसम्म चाहिँ गुरुजीहरूले आफ्नो विशेषज्ञ काम गरेको हामीले देखेको छौँ। र म राङ्कावासीहरूलाई अनि हाम्रो जति सिक्किमको व्यक्तिहरूलाई म आह्वान गर्न चाहन्छु, जब तपाईँ राङ्का गाडीमा चढ्नुहुन्छ तपाईँ केही सरसामान हरायो भने चाहिँ ढुक्कै हुनुहोस्, निश्चिन्त हुनुहोस्, सरसामान तपाईँको हराउनु छैन, उहाँले राखिदिनुहुन्छ, बादमा उहाँले तपाईँलाई दिनुहुनेछ। यसरी नै तपाईँहरूले हाम्रो पेसेन्जरहरूको सेवा गर्दै जानुहोस् है।
र हाम्रो जति तपाईँको चालक दाजुभाइहरू हुनुहुन्छ है, तपाईँको राङ्काको हाम्रो गुरुजीहरू छ, तपाईँहरू सबैलाई पनि एकदमै यो क्षेत्रमा अझै राम्रो काम गरेर जानुहोस्, इमान्दारिता तपाईँले अप्नाउनुहोस् भनेर भन्न चाहँदै फेरि पनि यहाँलाई एकदमै धन्यवाद छ राम्रो काम गर्नुभएको निम्ति।
सरलाई पनि धेरै धन्यवाद। हजुर,
र गुरुआमाको पनि सामान पाएको गुरुआमालाई पनि एकदमै फेरि पनि मेरोबाट तपाईँलाई
अवश्य यो तपाईँको सरको च्यानललाई पनि तपाईँहरूले यसो सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। र अर्को कुरा चाहिँ के भन्नु चाहन्छु, म्याडमलाई यो भिडियो पनि पठाउने छु तपाईँलाई।
हजुर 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 हुन्छ। मेरो पनि तपाईँको सामान पाउनुभयो, तपाईँलाई पनि एकदम बधाई छ।
हजुर।
हेलो रोशन भाइ, तपाईँले के कुरा राख्छु भन्छु भन्नुहुन्थ्यो, के कुरालाई
हेलो, मेरो एउटा सानो इन्फर्मेसन छ।
इन्फर्मेसन? हजुर हजुर
अन्त मेरो यो गाडीमा चाहिँ, मेरो भेहिकलमा चाहिँ जुन चाहिँ म ट्याक्सी चलाउँछु, जहाँ तादुङदेखि लिएर देउरालीसम्म जो प्यासेन्जर चढ्नु भएको थियो, सायद मलाई लाग्छ उहाँकै फोन झरे जस्तो लागेको छ।
हजुर हजुर।
र मैले एकदम यो फोन राखिदिइरहेको छु पाएदेखि नै। अस्ति तपाईँको 5 तारिकको दिन सायद झरेको, 11 बजीदेखि 12 बजीको बिचमा झरेको हुनसक्छ यो फोन। र मेरो गाडीमा एकदम सुरक्षित साथ मैले राखिदिएको छु। यसलाई मैले एकदम स्विच अफ पनि गरेको छुइनँ, एकदम अनै छ यो फोन। तपाईँले एकदम देख्नु सक्नुहुन्छ कस्तो छ यो फोन, एकदम हेर्नुहोस् राम्ररी। म घुमाइ घुमाइ तपाईँलाई मैले देखाउँदैछु।
गतिलो छ त है फोन त,
यो गतिलो फोन छ सर, यो वेट छ, यो त आर्मीले बोक्ने फोन जस्तो छ सर।
यसले एक ठक दियो भने त ठहरै हुँदो रहेछ।
यो कसको हो? तपाईँले यो रिसिभ गर्नु सक्नु, वेटले गर्दा झन्डै झरे पनि हो। तपाईँ जसको पनि तपाईँले रिसिभ गर्नु सक्नुहुन्छ।
तपाईँको गाडी नम्बर भनिदिनुहोस् न,
अन्त मैले चाहिँ तपाईँले मेरो गाडी नम्बर पनि तपाईँलाई म बताइदिँदैछु, SK01TA3349। त्यो चाहिँ मेरो गाडी नम्बर हो, SK01TA3349।
फेरि भनिदिनुहोस् गाडी नम्बर, फेरि भनिदिनुहोस् गाडी नम्बर,
मेरो कन्ट्याक्ट नम्बर छ 9593697635।
फेरि भनिदिनुहोस् त।
फेरि पनि म एकपल्ट भन्दैछु, कन्ट्याक्ट नम्बर 9593697635। यो चाहिँ मेरो कन्ट्याक्ट नम्बर हो। यसमा तपाईँले कल गर्नुहोस्, तपाईँको फोन एकदम सुरक्षित साथ मसँग छ, तपाईँले मेरो हातबाट तपाईँले लिनु सक्नुहुन्छ।
आदरणीय दर्शकवृन्द, यहाँ रोशन भाइले फोन बोकिरहनु भएको छ। उहाँ एकदमै विचलित जस्तो भइरहेछ, कसको होला, दिनु पाए पनि हुने थियो भनेर उनले सोचिरहेछ। आजको समाजमा, आजको समयमा यस्तो विशेषज्ञ मान्छे थोरै हुन्छ, कम्ती नै हुन्छ है। र तपाईँको कसैको मोबाइल यो हो भने तपाईँले अघि हामीले फोन नम्बर भनिसकेको छौँ, गाडी नम्बर भनिसकेको छौँ, तपाईँले उहाँलाई रोशन भाइलाई कन्ट्याक्ट गरेर तपाईँले लान सक्नुहुन्छ। रोशन भाइ चाहिँ राङ्का को निवासी हुनुहुन्छ। तपाईँले उहाँलाई भेटेर तपाईँले यो फोन तपाईँले लानु सक्नुहुनेछ। हामी एल्डरबाबुको घरमा बाबु सेवा आएको थियौँ, सबै सेवा सिद्धिएर हामी फर्किरहेको छौँ। दिनभरिको मेरो यो भिडियो तपाईँले हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र कतिजना तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, तपाईँले सब्सक्राइब गरिदिनुहोस् भनेर आग्रह गर्दै अन्तिम चरणमा मेरो थिमलाई भन्दै म अन्तमा लागिरहेको छु। हामीलाई चाहिन्छ एकाअर्कामा साथ जिन्दगी जिन्दाबाद। हामीलाई चाहिन्छ एकाअर्कामा साथ जिन्दगी जिन्दाबाद।